नमस्कार, म विदुर आचार्य। आज मिति 2077 साल 1 महिना 5 गते। लामो समयको अन्तरालमा यो कोरोनाको कारणले गर्दाखेरि घरभित्रैको बसाइ लामै भयो र यो बसाइको क्रममा मलाई पहिलेदेखि लागेको एउटा सानो किताब लेखौँ भन्ने कुरा पहिलेदेखि लागेको थियो, तर म लेख्न सक्छु कि सक्दिनँ भन्ने जिज्ञासा चाहिँ मनमा लागिरहन्थ्यो र आज आँट गरेर मैले सुरुवात गरेको छु र मैले लेखेको केही पानाहरू चाहिँ म वाचन गरेर सुनाउन चाहन्छु र यसमा केही कमी कमजोरी छन् भनेदेखि पक्कै पनि सच्याइदिनु हुनेछ र थपघट गर्न सकिने कुरा म विनम्र अनुरोध गर्दछु र म वाचन सुरु गर्दछु। मलाई ठ्याक्कै मिति त याद छैन। त्यो दिन माघे सङ्क्रान्तिको दिन थियो। घरको एक तलामा अग्लो थाम थियो। थाममा बाल्टिन राखिएको रहेछ। हामीले सधैँ त्यो बाल्टिनमा पानी ल्याउने र खाना बनाउने गर्दथ्यौँ र पानी ल्याएर वस्तुहरूलाई दिने काम पनि हामी त्यही बाल्टिनको पानीले वस्तुहरूलाई दिने, गाई बाख्राहरूलाई दिने काम गर्दथ्यौँ। त्यो थाम चाहिँ अग्लो थियो। अग्लो ठाउँमा भएकोले हाँगे परेको घोचाले बाल्टिन निकाल्यौँ। बाल्टिनमा दुध रहेछ, सबै पोखियो। सायद अरू सामान भएको भए उठाउन मिल्थ्यो होला। दुध भएको कारणले गर्दाखेरि त्यो दुध उठाउन मिलेन। बुबा भने सीता फुपूको तारिखको लागि चौतारा जानुभएको थियो। चौतारा जानुभएको 2 दिन भइसकेको थियो। आमा सङ्क्रान्तिमा भात खानको लागि धान कुट्न मेलमा जानुभएको थियो बाह्रविसे बजारमा। हामी दिदीभाइ पनि दुध पोखेर केही समय अलमल गरेर बस्यौँ। त्यसपछि कहाँ जाने भन्दाखेरि आमा भाटामा जाने भनेर दिदीले भन्नुभयो र हामी दुवैजना आमा भएको ठाउँ बाह्रविसे बजारतिर लाग्यौँ। करिब 20 मिनटमा हामी मिल भएको ठाउँमा पुग्यौँ होला सायद। दिदीले दुध पोखेको कुरा आमालाई नभन्नु भनेकाले मैले आमालाई भन्ने साहस गरिनँ। आमासँग भेट भयो, असाध्यै खुसी लाग्यो र आमाले बिस्कुट र दुवै बच्चालाई स्वेटर किनिदिनु भयो। खै किन हो, आफूले भने किन्नु भएन। त्यो साल कति हो भनेर आमालाई पछि बुझ्दा 2042 साल माघ महिनाको 1 गते रहेछ। त्यो दिन हाम्रो घरमा एउटा अप्रिय घटना घट्यो। हामी बजारबाट सँगै आएका 3 जना बाटोमा आउँदा अरू मानिस पनि हाम्रो हुलमा पछि पछि मिसिँदै थिए। मैले भने आमालाई छोडेको थिइनँ। म आमासँगै सजिलै हिँड्न सक्ने भएको थिएँ। बाटो तेर्सो तेर्सो नै थियो। थोरै उकालोमा आमाले समाइदिएर उकालिदिनुहुन्थ्यो। त्यसपछि हामी घरमा पुग्यौँ। घरमा पुग्दा हामी आमा छोरा मात्र थियौँ। दिदी देवकी हामीसँग थिइन। आमाले सोध्नुभयो, दिदी खै त? मलाई पनि थाहा नै भएन। थाहा नभएको कुरा बताएँ। त्यसपछि आमाले भन्नुभयो, शारदेसँग माथि घर गई होला। हाम्रो दुई ठाउँमा घर थियो, एउटा गाउँमा एउटा बेसीमा। म भने आमासँग बेसीको घरमा नै बस्ने गर्थेँ प्राय सधैँ जस्तो। फोन नभएकोले सोध्ने कुरा पनि भएन। अहिलेको जस्तो फोनको सुविधा त्यतिखेर थिएन र अहिलेको जस्तो फोन भएको भए त्यतिखेर सोधिन्थ्यो पनि होला। त्यसपछि दिदी नभएको थाहा पाएपछि मैले आमालाई कुरा लगाइदिएँ, दुध पोखेको कुरा। त्यसपछि भने आमा झनै रिसाउनु भयो, दुध पोखेर पो गाउँ मरेकी रहेछ। आमा फतफत कराउँदै हुनुहुन्थ्यो। बुबा पनि टुप्लुक्क आइपुग्नुभयो। एउटा थामीलाई भारी बोकाएर आफूले भने सानो झोला बोक्नु भएको थियो। त्यसमा केही नेपाली कागजहरू थिए। ती के कागज थिए मैले बुझिनँ। त्यसपछि आमाले भात पकाउनु भयो। तामाको बिँड नभएको भाँडामा भात तरकारी पाकेपछि भात खाने कुरा भयो। मैले दुध नभइकन त भात नखाने भनेर ढिपी कसे। बुबाले लाख कोसिस गर्नुभयो भात खान, मैले मानिनँ। मलाई दुध नभइकन भात खाने बानी नै थिएन र बुबाले भन्नुभयो, यसलाई थामीको बोरामा हालेर पठाइदिन्छु पनि भन्नुभयो। मैले ज्यान गए पनि खान मानिनँ। त्यसपछि बुबाले गाई कतिखेर दोहेको चिनी भनेर सोध्नुभयो। बिहान 6 बजीतिर दोहेको भनेर आमाले जवाफ दिनुभयो। गएर दोइदिए, छोराले भात खाएन, के गर्नु त? आमाले नखाए नखाओस्, भोक लागेपछि आफै खान्छ। मलाई भने मनमनले फेरि पनि खा भनिदिए पनि हुन्थ्यो र असाध्य भोक पनि लागेको थियो, खान पनि मन पनि लागेको थियो, तर पहिला खान्न भनिहालेँ, पछि आफूले कसरी खाउँ भनौँ, अप्ठ्यारो पनि लाग्यो। त्यसपछि कसैले पनि खा भनेनन्। त्यसपछि खानेकुरा पनि भएन। आमाले दुध दुहुन नमानेपछि बुबा आफै गएर गाई दुहुनु भयो। गाईले 2 माना जति दुध दियो। त्यसपछि सिलाबरे बटुकामा दुध र भात खाएको मलाई राम्रो सम्झना छ। सामान्य अघिपछि बिहान र बेलुका मात्र दुहिने गाईले दिउँसो पनि दुध दिएकोमा म भने दङ्ग भएको थिएँ। आमाले भन्नुहुन्थ्यो, जुन दिन चिनीले छोरा पाउँछ त्यसपछि मात्र म अपरेसन गर्छु चिनी भनेर मेरो बुबाले भनेको कुरा बेला बेलामा भन्नुहुन्थ्यो। त्यसैले होला मेरो आमा बाबुको इच्छाले न कुलको शक्तिले हो 2040 साल साउन 24 गते मेरो जन्म भएछ। त्यसपछि अरू सन्तान नजन्माउने बुबाको सोच भएकोले घरमा म नै अन्तिम सन्तान बन्न पुगेछु। मेरो स्मरणमा भएको सबैभन्दा पुरानो कुरा त्यही नै हो। त्यसपछि केही दिन दिदी नआएपछि माथि घरमा खबर पठाइयो। माथि घरबाट खबर आयो, माथि घरमा पनि नभएको। त्यसपछि त बाबु आमा नै पिर मान्न थाल्नुभयो। दिदीले मलाई सधैँभरि हेर्ने गर्नुहुन्थ्यो। बिहान बेलुका पानी ओसार्ने गर्नुहुन्थ्यो, खाना बनाउने गर्नुहुन्थ्यो र दिउँसो भने गाई भैँसी गोरु हेर्नु पर्थ्यो। हामी गाई भैँसी हेर्न जाँदा गोठमा दुध दही चोरेर खाएको, बारीमा आलु पोलेर खाएको, बाँदर लखेट्न गएको, बाँदर लखेट्न आफूलाई छोडेर दिदीहरू भागेको, तैपनि आफूलाई बाँदरले केही पनि नगरेको, यस्ता कुरा मनमा रिल झैँ घुम्न थाले। आफूले दिदीलाई छोडेको कुरामा पनि पछुतो लाग्यो। दुध पोखेको कुरा आमालाई भेट्ने बित्तिकै भन्न पाएको भए पनि दिदी हराउँदिन थिए कि भन्ने कुरा मनमा लाग्यो। त्यसपछि आमा बिहानको सबेरै दिदी खोज्न भनेर बजार जानुभयो। त्यस दिन दिदी हराएको 4 दिन भइसकेको थियो। मलाई भने आफैसँग खेल्ने, आफूलाई बोकेर हिँड्ने, चर्पी लाने, कहिलेकाहीँ विद्यालय पनि लाने। दिदी हराएकोमा साह्रै चिन्ता परेको थियो। आमा दिदी खोज्न गएदेखि हामी खाना खान माथि घरमा जाने गर्थ्यौँ। बुबा भएपछि मलाई हिँड्न पर्दैन थियो। बुबाले बोकेरै तलमाथि गर्नुहुन्थ्यो। केही दिनपछि आमा आउनुभयो दिदीलाई लिएर। त्यो दिन म असाध्यै खुसी भएको थिएँ। सायद बच्चा बेलाको त्यो खुसी नै सबैभन्दा रमाइलो खुसी थियो। आमाले पछि भन्नुहुन्थ्यो, यसलाई खोज्न मलाई कति गाह्रो भयो। मामा घर गई कि भनेर मामा घर गएँ, आफन्तकोमा गई कि भनेर सारा आफन्तहरू खोजेँ, काहीँ पनि छैन। सबै आफन्तकोमा बुझ्दा पनि भेटिएन। पछि दिदी एउटा होटलमा मेरो बाबु पनि छैनन्, आमा पनि नभएको कुरा बताएर केही काम दिए हुन्थ्यो भनेर जागिर खानुभएछ र आमा आएको कुरा थाहा पाएपछि त्यहाँबाट पनि भागेको र आमाले सबै ठाउँमा बुझ्दै खोज्दै जाँदाखेरि बल्ल बल्ल भेटेको कुरा बताउनुहुन्थ्यो। यो कुरा सम्झिँदाखेरि आमा जहिले पनि दिदीलाई गाली गर्नुहुन्थ्यो। धन्यवाद। यो पहिलो पाठ आजको वाचन यहीँ समाप्त हुन्छ र भोलि यसको दोस्रो भाग लिएर उपस्थित हुन्छु। यसमा लेखकले आफू जन्मेको साल, मिति, तिथि, आफूले सबैभन्दा पहिला थाहा पाएका कुराहरू र बाबु तारिकको लागि चौतारा गएको र दिदी बाह्रविसे बजारबाट बेपत्ता भएको र भेटेर घर आएको र खुसी व्यक्त गरेको कुरा व्यक्त गर्नुभएको छ। आजलाई यति नै, धन्यवाद।